आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, नेकपा एमालेको 11औं महाधिवेशन जारी छ। आज मैले एमाले महाधिवेशनमा केन्द्रित रहेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ एमाले नेता खिमलाल भट्टराई। स्वागत छ यहाँलाई।
धन्यवाद।
खिमलाल भट्टराई, एकाएक चर्चामा
कसरी?
विधान संशोधनको प्रस्ताव राखेर ओली, ईश्वर, मै हुँ माइकलाल एमालेका भन्नेहरूलाई चकमा खुवाइदिनु भयो नि त हिजो।
त्यस्तो पनि थिएन। अब सचिवालयमा, पार्टीको केन्द्रीय सचिवालयमा छलफल भइरहेकै थियो, तर त्यो सचिवालयले निर्णय चाहिँ महाधिवेशनको, विधान महाधिवेशनको चाहिँ जे निर्णय छ त्यसैलाई कार्यान्वयन गर्ने गरी सचिवालय प्रस्तुत भयो र त्यसले अहिले हाम्रो पार्टीको आवश्यकतालाई पुरा गर्न सक्दैन थियो।
सचिवालयले त नगर्ने भनेको थियो।
त्यसो भएको हुनाले हामी चाहिँ अहिलेको बदलिएको परिस्थिति, खास गरिकन भदौ 23 र 24 पछाडि केही परिवर्तन आएको छ नेपालको राजनीतिमा र हाम्रो पार्टीभित्र पनि केही परिवर्तन आएकै छ। त्यसो भएको हुनाले हामीले चाहिँ नि यो सबै कुरालाई यसलाई एड्रेस गर्नको लागि महाधिवेशनले त सबै कुरा सम्बोधन गर्नु पर्यो नि। नीतिगत कुरामा, विधिगत कुरामा, नेतृत्वको कुरामा, यी सबै कुरामा चाहिँ महाधिवेशनले सिङ्गोपाङ्गो निर्णय गर्छ, होइन?
होइन, तपाईँले भन्दा भन्दै सचिवालयले नगर्ने भन्यो, अब चाहिँ त्यही पुरानै पदीय संरचनामा एमालेको चाहिँ अब तीनटा उपाध्यक्ष, एउटा उपमहासचिव हुँदै हुँदै चाहिँ हुने भयो भन्दा भन्दै एउटा यसरी फ्याट्ट खिमलाल भट्टराई आउनुभयो र त्यो उलट पुलट भएर अहिले एमालेमा थुप्रै नेता अनुहार हुने बाटो तपाईँले खोल्नुभयो।
हो हो। केन्द्रीय
के छ तपाईँको त्यत्रो भित्र शक्ति के हो?
अनि
केपी ओलीकै आशीर्वाद हो तपाईँलाई?
सचिवालयको
पुरै केपी ओलीको खास मान्छे हो तपाईँ, भित्रिया भित्रिया
त्यसो भन्दा पनि अब उहाँ कन्भिन्स हुनुभयो, पार्टी केन्द्रीय सचिवालय नै कन्भिन्स भयो भनौँ न पछिल्लो उसमा।
कि केपी ओलीले खुसुक्क यसो लिएर आउने यो प्रस्ताव यहाँ सचिवालय न्यार न्यार धेर गरे, अरू कुरा म हेरौँला, आशीर्वाद म दिउँला खिमलाल भट्टराईजी, त्यसो लिएर आउनु है।
तपाईँहरूले अब त्यो त्यस्तो केही पनि होइन। उहाँको मेरो भेटघाटै भएको छैन, यो 2-3 दिन भयो। भेटघाट भनेको यसो देखादेख त हुने भइ नै हाल्यो, तर कुराकानी हाम्रो भएकै छैन, त्यस्तो कुरा होइन।
अस्ति मैले सामाजिक सञ्जालमा गगन थापा महामन्त्री हुँदा एमाले अखिलका को थिए, गगनले थापाले अध्यक्ष चाहिँ दाबी गरिसके काङ्ग्रेसमा, एमालेका त्यति बेलाका महासचिवहरू कता सुतिरहेछन्, कता हराइरहेका छन् भनेर सामाजिक सञ्जालमा लेखिरहेको थियो। त्यति बेलाको महासचिव खिमलाल भट्टराई म यहाँ छु है भन्न त हिजो तपाईँले देखाइदिनु भयो।
होइन, हामी चाहिँ अब खासमा अहिले अब त्यस्तो च्यालेन्ज कसैप्रति हाम्रो चाहिँ च्यालेन्जको दृष्टिकोण पनि होइन।
गगनलाई पनि च्यालेन्ज दिनुभयो, एमालेबाट गगनलाई च्यालेन्ज।
मुख्य कुरा के हो भन्दाखेरि चाहिँ हामीले हाम्रो पार्टीलाई अहिलेको आवश्यकता बमोजिम अगाडि बढाउनु पर्नेछ। खास गरिकन हाम्रो पार्टी त यो ठुलो पार्टी हो नि, देशको चाहिँ करिब 7 लाख पार्टी सदस्य भएको र यसमा चाहिँ 70 वर्षको इतिहास भएको र एउटा लामो इतिहास अनुभव भएको यति ठुलो पार्टी लाई चाहिँ हामी एकदमै सानो दायराबाट चलाउन सकिन्न। यसको नेतृत्वमा पनि तपाईँ 40-50 वर्षको हिस्ट्री भएको यहाँ ठुलो पङ्क्ति छ, होइन?
तपाईँले त्यही त भन्दैछु त, 70 वर्षको इतिहासमा एमालेको 11औं महाधिवेशनमा विधान संशोधन भन्ने प्रस्ताव ठ्याक्क ल्याएर खिमलाल भट्टराईले नेतालाई इतिहास त कायम गर्नुभयो नि त तपाईँले,
यो सबै कुरा भइसकेको हुनाले हो केन्द्रीय कमिटीले चाहिँ केन्द्रीय कमिटीले खास गरिकन केन्द्रीय सचिवालयको सोचलाई बदलिदियो र उहाँहरूलाई पनि कन्भिन्स गर्यो र केन्द्रीय कमिटी करिब एक
सौभाग्य त तपाईँले पाउनुभयो नि त। त्यो भन्यो कि ईश्वर पोखरेलहरूलाई, तपाईँकै थरका योगेश भट्टराईलाई, तपाईँकै क्षेत्रतिरका अलिमासतिरका गोकर्ण विष्टलाई त चकमा देखाइदिनु भयो नि त।
तपाईँ धेरै त्यस्तो
हेलो, एमाले त हाम्रो एमाले।
हाम्रो खासै चकमाको हाम्रो उद्देश्य चकमा दिने त्यस्तो कुरा केही पनि होइन।
अथवा अझै खुलेर भन्दा एमाले भित्रका 10 बुँदेहरूलाई त तपाईँले चकमा खुवाइदिनु भयो।
यसमा के अहिलेको आवश्यक तपाईँले यो नाम तपाईँले होइन, त्यस्तो हुँदै होइन, तपाईँ त्यता नजाने, यो पार्टी भाँड्ने कुरा गर्न थाल्नुभयो तपाईँले, नाम लिई तपाईँले चाहिँ यो अन्तर्विरोधी हिसाबले तपाईँ प्रस्तुत नहुनुहोस्।
होइन, सत्य कुरा तितो हुन्छ नि त।
हामी चाहिँ पार्टीलाई सुन्नुहोस्, पार्टीलाई एकता
किन एमालेका 10 बुँदेहरू जति होइन विधान संशोधन हुनुहुन्न भन्ने पक्षमा थिए। अष्टलक्ष्मी शाक्य, युवराज ज्ञवाली, मैले नामै लिएर भने, त्यसमा 10 बुँदे बाहिरका ईश्वर पोखरेल ट्याक्क छाता भएर बस्नु भएको छ अहिले फेरि।
उहाँहरूले विचार राख्नु भएको थियो, उहाँहरूले अलिकति फरक विचार राख्नु भएको थियो, तर अन्तिममा उहाँहरू पनि कन्भिन्स हुनुभयो होला।
उहाँले नोट अफ डिसेन्ट लेख्नु भएन नि, होइन?
कुरा के हो भने नोट अफ डिसेन्ट लेख्नु भएन, तर उहाँहरू बोल्यो।
नोट अफ डिसेन्ट लेख्नुभयो कि भएन उहाँहरूले? भनेपछि उहाँहरूको पनि मौन समर्थन, यो बजारिया विरोध मात्रै रहेछ होइन त?
यो के हुन्छ भने तपाईँलाई म यो बैठक सुन्नुहोस्,
योगेश भट्टराईहरूको बजारिया विरोध रहेछ। खिमलाल भट्टराईलाई मैले सोधेँ, योगेश भट्टराईहरूको बजारिया विरोध रहेछ यो, सार्वजनिक खपतका लागि, मिडिया खपतका लागि, भित्रभित्र चाहिँ भइदियो हुन्थ्यो हुन्थ्यो भन्ने
तपाईँहरूलाई चाहिँ केन्द्रीय कमिटीको बैठकको चाहिँ आन्तरिक कुरा यो सबै कुरा भन्न जरुरी पनि छैन, कसले के विचार राख्यो के गर्यो भन्ने कुरा चाहिँ धेरै भन्न जरुरी पनि छैन। दुइटै खालको विचार थियो त्यहाँभित्र प्रस्तुत भएको थियो, तर चाहिँ अन्तिममा सबै कन्भिन्स भएर हामीले चाहिँ विधान महाधिवेशनले जे हाम्रो साङ्गठनिक संरचना, खास गरी केन्द्रीय साङ्गठनिक संरचना तय गरेको थियो त्यसलाई हामीले बदलिदियौँ र अहिलेको आवश्यकता बमोजिम यो महाधिवेशनबाट निर्णय गरेर हामी अगाडि बढिसक्यौँ।
सर्वसम्मत भयो।
र अब चाहिँ 301 जनाको केन्द्रीय कमिटी हुन्छ।
तर म यसलाई छोड्छु एकछिन तपाईँलाई मैले राखेँ। तर सचिवालय बैठकपछि के आयो भने केपी ओलीलाई घोडा टेकाइयो।
केही घुँडासुँडा कसैले केही टेकाएको पनि छैन, उहाँ आफै त्यसमा कन्भिन्स हुनुहुन्थ्यो। तपाईँ के हुन्छ भन्दाखेरि अध्यक्ष कन्भिन्स नभइकन अनि निर्णयार्थ कुनै विषय प्रस्तुत हुन्छ र हुँदैन नि। अध्यक्ष त कन्भिन्स हुनै पर्यो र केन्द्रीय कमिटीमा जुन विषय जोरदार रूपमा आयो अध्यक्ष कन्भिन्स हुनुभयो र त्यो विषय अगाडि बढ्यो।
अब बाहिर आएको चाहिँ
बाहिर त कसले के लिएर आउँछ त्यो तपाईँले यही हो, यो बेकारको चाहिँ
यो विधान संशोधनको के युवराज ग्याउलीहरूले सक्रिय राजनीतिबाट बिदा हुनुभयो, एमालेमा असहमति राखेर भन्ने कुरा आइसक्यो त बाहिर।
हो। उहाँहरू बिदा हुनुभयो, ठिक हो। उहाँहरूले चाहिँ एकदम सौहार्दपूर्ण ढङ्गले आफ्नो विचार राख्नुभयो र आफ्नो इतिहासका कुराहरू पनि राख्नुभयो, कहिलेदेखि हामी काममा लाग्यौँ, कसरी काम गर्दै आयौँ भन्ने कुरा पनि राख्नुभयो। र अब चाहिँ नि एउटा उमेरको कारणले पनि एउटा सक्रिय राजनीतिबाट चाहिँ उहाँहरू चाहिँ बिदा हुने त्यो ढङ्गको निष्कर्षमा उहाँ पुग्नुभयो, राख्नुभयो र यो एकदमै सकारात्मक कुरा उहाँहरूले गर्नुभयो।
अब यसो भनौँ त्यसो भए, अब एमालेमा यसो भनौँ त्यसो भए, अब यसो एमालेमा खिमलाल भट्टराईहरूको पासा पल्टियो, यसरी बुझौँ।
हजुर, पासापल्टी त्यस्तो यसलाई भयानक नबनाउनुहोस् न। एउटा विषय हामीले प्रस्तुत गऱ्यौँ केन्द्रीय कमिटीको तर्फबाट, एउटा विषय पास भयो, के पासा पल्टिने भन्ने कुरा छ नि।
अनि तपाईँको यो पासा पल्टिएपछि यो पासा पल्टीको दाउ कुन हो? छक्का के सचिवको दाउ हो तपाईँको? सचिव
सचिव भन्ने पदमा चाहिँ नि अहिले हाम्रो के छ भन्दाखेरि तपाईँले यो पदलाई नउचाल्नुहोस्। मुख्य कुरा के हो भने यो आन्दोलनलाई जोगाउने कुरा हो। अहिले देश सुन्नुहोस् न, अहिले देश जुन अवस्थामा छ, लोकतन्त्र सङ्कटमा छ, देश सङ्कटमा छ, हाम्रो आन्दोलन सङ्कटमा छ, यो सबैलाई हाम्रो आन्दोलन जोगाउनु छ, देश जोगाउनु छ, व्यवस्था जोगाउनु छ।
दाउ लाग्यो नि त तपाईँलाई, खिमलाल भट्टराईलाई दाउ लाग्यो क्या?
यो सबै यति ठुलो अभिभार हाम्रो काँधमा छ भने अब हामी पदको पछाडि कुदेर भयो त ठिकै छ, पद मिल्यो भनेदेखि त भइहाल्छ, इच्छा त भइहाल्छ नि।
तपाईँ उम्मेदवार चाहिँ तपाईँ इच्छा त होला नि, तपाईँको इच्छा चाहिँ त्यसमा हो।
हाम्रो तपाईँ यत्रो लामो 40-45 वर्षको 40-45 वर्षको हिस्ट्रीमा
दाउ के सचिव दाउमा हो तपाईँ? तपाईँ दाउ सचिवको दाउ हान्ने हो कि होइन? भन्नु न, सुन्नु न, सुन्नु सुन्नु, मलाई त्यति भनिदिनु, अनि तपाईँलाई लान्छु म। तपाईँ लोकतन्त्रका राष्ट्रियताका म लान्छु, तपाईँ सचिव दाउमा हो कि होइन खिमलाल भट्टराई? भनिदिनु न। अहिले यहाँबाट गएर उम्मेदवार दर्ता गर्ने समय छ तपाईँको। मैले चाहिँ नि तपाईँ आउनै पर्छ भनेर आउनुभयो आज।
म तपाईँसँग पदको कुरा गर्दै गर्दिनँ, पदको कुरा गर्दै गर्दिनँ, तपाईँ ढुक्क हुनुहोस्।
ए त्यागी, खिमलाल भट्टराई त्यागी
म ठिकै छ, त्याग गर्नु पर्दाखेरि त्याग गर्नुपर्छ, आन्दोलनका लागि त्याग गर्ने हो नि।
भनेपछि अब एउटा त्यसमा तपाईँको त्यागी आउनु पर्यो, खिमलाल भट्टराई त्यागी।
तपाईँ सुन्नुहोस् न अलि राम्ररी, म उत्तेजित हुनेवाला छैन, तपाईँ उत्तेजित हुनुहोस्, म उत्तेजित हुनेवाला छैन। कुरा के हो भन्दाखेरि चाहिँ नि मेरा लागि सचिव पद म डिजर्भ गर्न नसक्ने कुरा होइन, म डिजर्भ गर्छु सचिव पद। मेरो ठाउँमा दाबी पनि होला कुनै जिम्मेवारी चाहिँ नि, म जिम्मेवारीको अर्थ म एउटा पार्टीको कामको भारी बोक्न चाहन्छु, यो कुरा त मैले गरिराखेको होला आफ्नो ठाउँमा। अहिले म चाहिँ नि सार्वजनिक गरेर म यो पद भन्ने यस्तो कुरा हुनसक्छ, तर कुरा के हो भन्दाखेरि पद महत्त्वपूर्ण कुरा होइन।
बाले तपाईँलाई आशीर्वाद पनि त दिन सक्नुहुन्छ नि त, यति काम गरिरहनु भएको छ
म काम गरिरहेको छु भन्ने आशीर्वाद त छँदैछ नि, यो आन्दोलनमा हामी चाहिँ लागिरहेछौँ, यही हो आशीर्वाद।
केपी बाले
यत्रो जिम्मेवारी मैले चाहिँ नि विद्यार्थी आन्दोलनदेखि लिएर अहिलेको पार्टी राजनीति र चाहिँ संसदीय राजनीतिमा मैले भूमिका खेलेको कुरा त जगजाहेरै छ नि त। त्यस कारणले यो सबै कुरा यो आन्दोलनको आशीर्वाद त हो नि त, पार्टीको आशीर्वाद त हो नि।
छ। 62-63को आन्दोलनमा खिमलाल भट्टराईले कमान्ड गरेरै आएको मान्छे हो खिमलाल, होइन?
कमान्ड 62-63मा चाहिँ नि मै अध्यक्ष थिएँ अनरासिबीको, अनि हामीले चाहिँ त्यत्रो मुभमेन्ट गऱ्यौँ, हामी गणतन्त्रको लागि लड्यौँ, यत्रो सङ्घर्ष गरायौँ।
इतिहास भएकै मान्छे हो तपाईँ। अब ल तपाईँले अब तपाईँको कम्युनिस्टहरूमा के छ भने धेरै बोलो भने नेताहरूले फेरि मन पराउँदैनन्, अब आउन लागेको पद पनि खुस्काइदिन्छन् भन्ने कम्युनिस्टहरूमा डर हुन्छ।
त्यस कारणले अब पदको पछि कुद्नुभन्दा आन्दोलनको पछि कुद्नुपर्छ भन्नु न।
काङ्ग्रेसमा चाहिँ त्यो समस्या छैन, होइन? त्यसो भएर पनि तपाईँ जे हो सचिव चाहिँ दिए हुन्थ्यो, अब म भए हुन पाए हुन्थ्यो भन्ने भित्र मनमा त छ नि त।
तपाईँलाई मैले भनिसकेँ नि, डिजर्भ म गर्छु, तर म चाहिँ पदको पछि कुद्दिनँ।
ल अब मलाई लानुहोस्, अघि उत्तेजित संयमितको कुरा छैन। अब विधान किन संशोधन गर्नुपर्ने?
तपाईँ
लु तपाईँले अब सर जनताले बुझ्ने गरी, एमालेलाई जनताले पत्याउने गरी भन्नुहोस् त ल।
विधान यस कारणले संशोधन गर्नु पर्यो कि हामी जति बेला विधान महाधिवेशन गर्दै थियौँ, खास गरी भदौको 21, 22, 23, 21, 22, 23मा चाहिँ नि हामी एउटा परिस्थितिमा थियौँ। यद्यपि त्यति बेला पनि हामी भावुक भएको थियौँ। हामीले चाहिँ यो सङ्गठनलाई चुस्त दुरुस्त बनाउने हाम्रो उद्देश्य थियो। सङ्गठन चुस्त दुरुस्त बनाउने, एकदमै चाहिँ मिटिङ बैठकहरू पनि एकदम व्यवस्थित ढङ्गले सञ्चालन हुने, छिटो छरितो हुन सक्ने, त्यस हिसाबले चाहिँ नि हाम्रा कमिटीहरू बनाऊ भन्ने हिसाबले हामीले गऱ्यौँ।
त्यति बेला त्यो भावुक निर्णय थियो।
त्यहाँ पनि भावुकता थियो। यद्यपि हामी चाहिँ धेरै ठुलो सङ्ख्या त घटाएका थिएनौँ, 301बाट 251को केन्द्रीय कमिटी बनाएका थियौँ।
त 3 महिना नपुग्दै त्यसलाई पिकनिक बनाइदिनु भयो।
यद्यपि त्यसपछि खास गरिकन भदौको 22, 23, 24को घटना पछाडि जे नेपालको राजनीतिमा जुन खालको परिस्थिति निर्माण भइरहेछ, यो सबैको अभिभार यसलाई चाहिँ यसबाट देशलाई मुक्त गर्न, हाम्रो आन्दोलनलाई मुक्त गर्न, यो व्यवस्थालाई पनि सुरक्षित ढङ्गले अगाडि बढाउन, यी सबै कामको लागि त पहिला पार्टीलाई एकताबद्ध गर्नु पर्यो, बलशाली बनाउनु पर्यो। अब हामी चाहिँ हाम्रो केन्द्रीय कमिटीबाट तपाईँको अहिलेको हिसाबले भन्ने भने नयाँ मान्छेलाई लिएर आउनुको लागि पनि 200 जति मान्छे बिदा हुने भयो, 100 त स्वतः बिदा हुने भयो, 100 जति। अनि त्यसपछि गएर अरू पनि नयाँ पनि लिएर आउनु पर्यो नि, नयाँ साथीहरूलाई पनि इन्ट्री गर्दाखेरि के हुने भने करिब 200 जति चाहिँ बिदा गर्नुपर्ने परिस्थिति भयो। अब उहाँहरूलाई हामीले एक्टिभ रोल दिने ठाउँ पनि छैन, कहाँ लगेर एक्टिभ रोल दिने? एउटा हायरार्की मेन्टेन गरेर चाहिँ हामीले ल्यायौँ, साथीहरूलाई ल्यायौँ अथवा हामी स्वयं आयौँ, कहाँ कहाँ गएर चाहिँ त्यो एक्टिभ रोल हुनसक्छ त भन्दाखेरि त्यो चाहिँ हुन सक्ने स्थिति देखिएन। र अहिले देशले कस्तो पार्टी मागेको छ त भन्दाखेरि एउटा यो मुभमेन्टबाट आएको, हामीले त गणतन्त्र हामीले लडेर लिएर आयौँ नि, अब पार्टी सशक्त नभइकन त दलीय व्यवस्था त बलियो हुन सक्दैन, लोकतन्त्र बलियो हुन सक्दैन। त्यस कारणले नेकपा एमालेलाई यति बेला बलशाली बनाउनु अपरिहार्य छ, शक्तिशाली बनाउनु अपरिहार्य छ।
पद दिएर बल बनाउनु पर्ने, बेचारले लेख गरेर होइन, पद दिएर।
त्यस कारणले सुन्नुहोस् न यता, राजनीतिक व्यक्तिहरू र साङ्गठनिक क्षमता भएका व्यक्तिहरू अनुभवी र सक्रिय र निरन्तर मुभमेन्टमा रहेका साथीहरूलाई बिदा गरेर हामी कसरी आन्दोलनलाई बलियो बनाउन सक्छौँ त? त्यो त बनाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि नयाँलाई पनि हामीले ल्याउनु पर्यो, नयाँ युवाहरूलाई पनि लिएर आउनु पर्यो, होइन? त्यसपछि युवाहरूलाई पनि ल्याउनु पर्यो, नवयुवालाई पनि ल्याउनु पर्यो, विभिन्न क्लस्टरहरू मिलाउनु पर्यो र पुरानो जो चाहिँ एउटा हिस्ट्री, एउटा अनुभव प्राप्त र राजनीतिक आज पनि सक्रिय हाम्रो साथीहरू हुनुहुन्छ, कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई पनि लिएर आउनु पर्यो। त्यसो गर्नका लागि सङ्ख्या खुम्चाएर भयो त ठुलो घरको ठुलो चाला गर्नु पर्यो नि।
ए ठुलो घरको ठुलै चाला, बडा घरको बडै चाला भन्थे।
एमाले ठुलो पार्टी हो, ठुलो घरको ठुलो चाला हो नि। ठुलो घर भनिसकेपछि त निश्चित रूपमा त्यो एउटा बृहद फ्यामिली, बृहद फ्यामिलीमा
अनि मैले त्यसलाई त्यो होइन, एमालेमा चाहिँ भाग शान्ति जय नेपाल गरियो, भाग शान्ति खाइयो भन्यो भने के हुन्छ
अनि हजुरबाउलाई, हजुरबाउ हजुरआमालाई चाहिँ तपाईँको चाहिँ बिदा गर्न सक्छ त? ठुलो घरले बिदा गर्न मिल्छ त? उसलाई चाहिँ आश्रममा लगेर राख्ने त्यो हुनसक्छ?
भने जिउनी, ए जिउनी दिने, जिउनी दिन्थे पहिला पहिला, जिउनी भाग छुट्याएको।
त्यस कारणले गर्दाखेरि यो सबैलाई समेट्नु पर्दछ। हामी हिजो अलिकति भावुक पनि भयौँ, हिजोको परिस्थिति अलिकति फरक पनि थियो, त्यो भावुकताले ठिकै एउटा काम पनि गर्थ्यो होला, तर आज चाहिँ यो गर्जो टर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ नि आजको आवश्यकता बमोजिमको चाहिँ नि केन्द्रीय संरचना हाम्रो बढ्नुपर्छ। त्यस कारणले पद पनि बढाउनै पर्छ, पार्टी मिलाएर लैजानु पर्यो नि, पद पनि बढाउनु पर्छ, सङ्ख्या पनि बढाउनु पर्छ र संरचना पनि। जस्तो हामीले हिजो स्थायी कमिटी चाहिँ भङ्ग गरेका थियौँ, स्थायी कमिटीलाई हटादियौँ हामीले है। अब स्थायी कमिटी पनि राख्नुपर्छ, पोलिट ब्युरो पनि राख्नुपर्छ। किन भन्दाखेरि त्यो पदलाई डिजर्भ गर्ने साथीहरूको सङ्ख्या यहाँ ठुलो छ र ती साथीहरूलाई मान्छेको मनोबल उच्च नबनाइकन, मान्छेमा उत्साह नआइकन कसरी हुन्छ त?
मैले यसो भन्यो भने के हुन्छ? एमालेका नेता पद बेगर बाँच्नै सक्दैन भन्यो भने के हुन्छ?
होइन होइन, त्यस्तो होइन। पदले काम दिन्छ, कामले पद माग्छ, पदले काम दिन्छ। त कामलाई व्यवस्थापन गर्नको लागि चाहिँ नि यो सबै कुरा हामीले गर्नु पर्यो। गर्नु परेन त? गर्नु पर्दैन।
अब म तपाईँलाई लाँदैछु।
तपाईँ आज अहिले यहाँ इन्टरभ्यू यहाँ कति खालको मान्छेहरू छ यहाँ?
अब एमाले राम्रो भयो, तपाईँहरू नि मन्त्री माननीय हुने हो, चुनाव जित्ने तपाईँहरूले हो नि त, होइन? होइन त, हो नि त।
हो, निश्चित रूपमा चुनाव जित्ने हामीले नै हो।
हामी पत्रकारले तपाईँहरूलाई बोलाएर अन्तर्वार्ता लिने हो, कस्तो पार्टी बनाउने तपाईँहरूले पनि जान्ने कुरा हो, है त?
ठिक हो, हो,
राजनीति लिड गर्ने बनाउनु हो कि सकिने। तर फेरि तपाईँहरूलाई केपी ओली नै नभई भएन। किन किन यहाँ सबै आन्दोलन भयो, या बुढा नेताहरूलाई चाहिँ खेद्नुपर्छ सधैँ यसो भनेर।
यो कुरामा कुनै हामी भावुकतामा छैनौँ।
तर एमाले चाहिँ हामी एमाले भनेको माइकालाल हो, हामीले भनेअनुसार देश चल्छ, देश चलाउनु पर्छ भनेर तपाईँहरूले त्यो दम्बका साथ तपाईँहरू प्रस्तुत भइरहनु भएको छ।
यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुन्नुहोस्,
के छ यो एमालेमा? के सोडा खानुहुन्छ तपाईँहरू यस्तो दम्ब आउने तपाईँहरूले?
हामी कुनै भावुक छैनौँ, हामी भावुक छैनौँ, हामी उत्तेजित पनि छैनौँ।
भ्याउ किन यस्तो आउँछ क्या?
र आज के हो भन्दाखेरि चाहिँ नि केपी ओलीको लागि अहिले हाम्रो पार्टीको अध्यक्ष बन्नु पर्दैन। व्यक्तिगत रूपमा केपी ओलीले दुई पटक पार्टीको अध्यक्ष भइसक्नुभयो, देशको प्रधानमन्त्री पटक पटक भइसक्नुभयो।
तीन पटक हुनुभयो।
केपी ओलीका लागि कुनै पदको आवश्यकता छैन। केपी ओली आफै संस्था जस्तो भइसक्नु भएको छ यो देशमा। तपाईँहरूले केपी ओलीको इन्टरभ्यू लिन पाउँदाखेरि तपाईँहरूलाई खुसी लाग्छ नि, तपाईँहरूको भ्युवर बढ्छ, तपाईँहरूको चाहिँ एउटा हो सौभाग्यको कुरा हुन्छ, त्यो ठुलो कुरा हुन्छ।
एउटा पत्रकारका लागि केपी ओलीको इन्टरभ्यू लानु सौभाग्यको कुरा पनि हुन्छ,
किन भन्दाखेरि उहाँ स्वयं चाहिँ नि के हो भन्दाखेरि एउटा संस्थाको रूपमा विकास हुनुभएको छ नि, त्यस कारणले गर्दाखेरि चाहिँ आज सोसाइटीले त्यसलाई एक्सेप्ट गरिरहेछ।
व्यावसायिक रूपमा त्यो एउटा चाहिँ
त्यस कारणले अब अहिले के हो भन्दाखेरि उहाँको लागि पदको कुरा होइन, उहाँको लागि पद यस कारणले जरुरी बनिरहेछ कि आजको देशको अवस्था, हाम्रो पार्टीको अवस्था र आजको हाम्रो चाहिँ नेपालको राजनीतिको अवस्था, यो सबै कुराले गर्दाखेरि चाहिँ नि केपी ओली आजको आवश्यकता हो, यो देशको आवश्यकता हो। र तपाईँलाई म भन्दैछु, हामीले हाम्रो पार्टीको महाधिवेशन त हाम्रो पार्टीको गर्दैछौँ, तर एक अर्थमा यो देशको महाधिवेशन जस्तो हो, सिङ्गो नेपालको।
ए देशै एमाले
हामीले देशलाई हो, मैले देशै एमाले भनेको, तर तपाईँलाई म के भन्छु भन्दाखेरि आज देशलाई जुन स्ट्रङ लिडरसिप चाहिएको छ नि, भिजनरी लिडरसिप चाहिएको छ र देशलाई चाहिँ एउटा बाटोमा हिँडाउने नेता चाहिएको छ नि, त्यो नेता भनेको नेकपा एमाले दिन्छ, दिँदै आइरहेछ।
तर सत्य,
त्यस कारणले गर्दाखेरि चाहिँ केपी ओलीलाई हामीले कन्टिन्यू गर्नु पर्यो।
तर केपी ओलीकै नेतृत्व भएका बेला देश जले होइन,
षड्यन्त्र थियो, षड्यन्त्र थियो, त्यो एकदमै षड्यन्त्र हो।
यो त सत्य यो हो नि होइन?
षड्यन्त्र भयो नि त, अब गर्ने के त? त्यहाँबाट फेरि हामी ल षड्यन्त्र भयो भनेर हामी चुपचाप बस्नु मिल्छ त? हामी खत्तम भइयो भनेर चुपचाप बस्नु मिल्छ त? देशको लागि लड्नु परेन?
किन चाहियो,
सधैँभरि देशको लागि लडाइँहरू सधैँभरि जितिराखेको छ त हिस्ट्रीमा पनि। देशको लागि हामी जति बेला लडिराखेका छ, हाम्रो पुर्खाले लडिराखेका छ, सधैँभरि जितेको छ त।
किन चाहियो के नभई नहुने प्रकाश पौडेलले मलाई त्यो गीत चाहिन्छ आमा भन्ने गीत जस्तो केपी ओली नभई नहुने चाहिँ तपाईँहरूलाई किन हो?
मैले भनिहालेँ तपाईँलाई यति राम्ररी भने मैले, देशको लागि, व्यवस्थाको लागि, राजनीतिको लागि र हाम्रो नेपालको कम्युनिस्ट मुभमेन्टको लागि र हाम्रो पार्टीको लागि केपी ओली चाहियो, स्ट्रङ लिडरसिप चाहियो।
तर हिजो अस्तिसम्म केपी ओलीसँगै हल बाँधेर हिँड्नुभएका ईश्वर पोखरेल, युवराज ग्यावली, अष्टलक्ष्मी साक्य, गोकर्ण विष्ट, योगेश भट्टराईहरूलाई त ओली चाहिएको छैन त तपाईँकै पार्टीभित्र।
त्यस कारणले हामीले केपी ओली भनिरहेको छौँ। के भयो त? अभिभावक भनिरहनु भएको छ, उहाँहरूले अभिभावक बनिदिनु पर्यो। उहाँले एउटा पद अध्यक्ष चाहिँ नबनिदिए तर देशको अभिभावक बनिदिए। उहाँहरूले पनि केपी ओलीको हैसियत, केपी ओली ठुलो आवश्यक छ भन्ने महसुस नगरेको तपाईँले यसो भाषा बुझ्नुहोस् न। अभिभावक बनिदिनुहोस्, सर्वोच्च नेता बनिदिनुहोस्, हाम्रो नेता बनिदिनुहोस्, तर अध्यक्ष नबनिदिनुहोस्। के भनेको? तपाईँले उहाँहरूको भाषा सुन्नु भएको छ?
के जिउनी खाएर बस्नु भनेको उहाँले?
उहाँहरूले तपाईँ भाषा तपाईँ उहाँहरूको सुन्नुभयो भने ठुलो नेता बनिदिनुहोस्, अभिभावक बनिदिनुहोस्, अध्यक्ष नबनिदिनुहोस्, यो के भनेको यो?
अंशबन्ड हामीलाई गरिदिनुहोस्, बाले चाहिँ जिउनी लिएर बस्नु भन्न खोजेको।
अध्यक्ष बन्दैखेरि अभिभावक पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, भइ त हाल्यो नि।
तर उहाँहरूले मान्नु भएको छैन नि त। यत्रो होलो छ, 7-10 दिनदेखि काठमाडौँका होटलहरू बुक गरेर उहाँहरूको चरणबद्ध छलफल छ,
उहाँहरूको कुनै तर्क भइहाल्छ, हुन्छ नि त। हो, छलफल त छ नि त, लिडरसिपको बारेमा छलफल छ नि हाम्रो पार्टीमा, छैन भनेको छु र मैले
गरिरहनु भएको छ होइन? मैले तपाईँ केपी ओलीलाई नेतृत्वबाट छोड्नुपर्छ भन्नेहरूले यत्रो चरणबद्ध श्रृङ्खलाबद्ध छलफल चलाइरहनु भएको छ।
होइन, चलाउन दिनुहोस्, तर उहाँहरूको तर्क केही पनि छैन, तर्कमा दम छैन।
ए तपाईँहरू चाहिँ दमदार दमवाला, उहाँहरू चाहिँ दम नभएको।
हामी चाहिँ अहिले हामी चाहिँ दम चाहिँ राख्छौँ। किन भन्दाखेरि मैले भने केपी ओलीको लागि आवश्यक होइन, देशको लागि आवश्यक हो। र उहाँहरूले पनि देशको अभिभावक बनाइदिनुहोस्, पार्टीको अभिभावक बनिदिनुहोस्, हाम्रो अभिभावक बनाइदिनुहोस्, उहाँहरूले भनिरहनु भएको छ, तर उहाँहरू अध्यक्ष नभनिदिनुहोस्, यस्तो तर्क हो र त्यो उहाँहरूमा दम छैन नि त।
किन उहाँहरूलाई चाहिँ किन नेता मान्न चाहिँ किन
तर हामीमा दम छ। हामीले भनिरहेछौँ कि देशमा एउटा भिजनरी लिडरसिपको आवश्यकता छ, एउटा राजनीतिक अडान भएको नेतृत्वको आवश्यकता छ, देशको राजनीतिलाई लिकमा ल्याउनु पर्नेछ। संविधान यो एक हिसाबले संविधान फङ्सनमा नरहेको स्थिति छ, लोकतन्त्र समस्यामा छ, अनि यो सबै विकास निर्माणका कामहरू चाहिँ ठप्प हुने अवस्था छ, देशको अर्थतन्त्र कमजोर भइरहेछ। यो सबै स्थितिमा चाहिँ नि अनि देशलाई जोगाउनु परेन, त्यस कारणले एउटा स्ट्रङ लिडरसिप चाहियो भन्ने हाम्रो भनाइ हो। त्यसको लागि केपी ओलीलाई अध्यक्ष बनाउँ भनेर हामीले भनिरहेछौँ। हाम्रा तर्क यी छन्, उनीहरूका तर्क पद छोड अभिभावक बन भन्ने, त्यस्तो कुनै दम छ र त्यसमा?
ईश्वर पोखरेलले साथ दिनुभयो क्या अन्तिममा गएर फेरि उहाँहरूलाई?
दिनुभयो।
केपी ओलीले ईश्वर पोखरेललाई पनि त अगालो हालेर राख्न त सक्नु भयो।
म उहाँको बारेमा केही भन्न चाहन्न अहिले। हामी अहिले सहमतिको एउटा महाधिवेशनलाई सहमतिको हिसाबले अगाडि बढाउँ भन्ने पनि चाहन्छौँ। त्यस कारणले उहाँको बारेमा मेरो कुनै टिप्पणी छैन, तर सहमतिमा आइदिनुहोस् भन्ने चाहिँ अनुरोध छ।
के भन्नु मैले तपाईँको मनको केपी ओली तपाईँको मनको म सोधिदिन्छु नि त, केपी ईश्वर पोखरेलले बाटो बिराउनु भयो,
उहाँ पनि सहमतिमा आइदिनुहोस्। हिजो तपाईँलाई म एउटा कुरा भनिदिन्छु, अध्यक्षले के भन्नुभयो हिजो, अध्यक्षले के भन्नुभयो भने केपी ओलीले हिजोको बैठकको समापनको सिलसिलामा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मिलेर जाउँ, के गर्नुपर्छ, के भन्नु छ तपाईँ चाहिँ नि भन्नुहोस्, आवश्यक पर्छ भने पद थपौँ, एक दुईवटा उपाध्यक्ष फेरि थपौँ न त, तर मिलेर जाउँ।
पदै खाइदिनु भयो ईश्वर पोखरेलको, वरिष्ठ पदै खाइदिनु भयो।
हुनसक्छ नि त्यो, वरिष्ठ फेरि पनि हुनसक्छ। अध्यक्षले जब दुईवटा यदि हामी चाहिँ नि केही पोस्ट थपेर हुन्छ भन्दाखेरि ल त्यसमा पनि हामी जिम्मेवारी लिन कमरेडहरू तयार हुनुहुन्छ भने त्यो पनि ठिक छ, मिलाएर जाउँ। उहाँले त भन्नुभयो अध्यक्षले, उहाँ लिबरल देख्नु भएको छ।
तपाईँको नेतृत्वमा आएको विधान संशोधनको प्रस्तावमा वरिष्ठको पदै खाएर ल्याउनु भयो खेमलाल भट्टराईज्यू, खाइदिनु भयो नि त ईश्वर पोखरेलको पद, अहिले भइरहेको बहालवाला पद अपमान गरेको भन्न तपाईँले मिल्छ कि मिल्दैन त्यसलाई?
मैले त्यसो त्यो फेरि हुनसक्छ। मलाई के लाग्छ, मलाई सुन्नुहोस्, हामी महाधिवेशनमा छलफलमै
तपाईँहरूले
महाधिवेशनमै छलफलमै छौँ। तपाईँलाई म भन्छु, वरिष्ठ राखेर मिल्छ भने हामी त्यो पनि राखेर जान सक्छौँ।
हिजै राखेको हुन्छ,
हिजो अध्यक्षले जुन उदारता प्रदर्शन गर्नुभएको छ बैठकमा, त्यो सरी पनि भन्नुभयो, कहीँ कुइनाले ठोकिया छ भन्दाखेरि सरी, मेरो कुनै नियत होइन, हामी सँगसँगै एउटा पार्टी स्थापना कालदेखि हामी सबै यहाँ सँगसँगै छौँ, मेरो कुनै नियतवश मैले कसैलाई कुइनो ठोक्याएको छैन, तर कुइनो कहीँ ठोकिहाल्यो भनेदेखि र साथीहरूको चित्त दुखेको छ भनेदेखि सरी भन्नुभयो।
सरी पनि भन्नु पर्यो। भनेपछि हिजो ओली भावुक पनि हुनुभयो,
त्यत्रो हलमा उहाँ चाहिँ नि त्यो खालको गम्भीरता प्रदर्शन गर्नुभयो नि त, त्यो खालको लचकता पनि छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि फेरि पनि हामी चाहिँ नि एकताबद्ध भएर जान सक्ने ठाउँ छ। र त्यो वरिष्ठ पद राखेर तपाईँले अहिले जोड दिइरहनु भएको छ नि, त्यो वरिष्ठ पद व्यक्तित्वको हिसाबले पनि हुन्छ। उहाँ अध्यक्षमा लड्छु भनिसकेपछि अब चाहिँ किन यो वरिष्ठ राख्नु पर्यो, त्यसमा उपाध्यक्ष भन्नै पुगिहाल्छ, त्यसको मर्यादाक्रम त्यो चाहिँ पद सोपान भोलि मिलाउँला, केन्द्रीय कमिटीले मिलाइहाल्छ, त्यसमा समस्या छैन।
उहाँहरूले चाहिँ सह अध्यक्ष माग्नु भएको छ अरे हो, खुसीको भनिदिनु न यहाँ,
त्यो चाहिँ मलाई थाहा छैन, थाहा नभएको कुरा मैले यहाँ तपाईँलाई भन्नुपर्ने केही छैन।
सह अध्यक्ष भए म ईश्वर पोखरेलले म मान्छु भन्नुभएको छ अरे। अनि तपाईँ यत्रो विधान संशोधनको लिड गरेर आउनु भएको छ, यसो खुसीको तपाईँलाई थाहा होला नि त, केपी ओलीले यस्तो पनि हुनसक्छ त्यहाँ स्ट्यान्ड बाई चाहिँ बस्नु है लेख्नलाई भन्नुभयो होला नि त तपाईँलाई।
मेरो विचारमा त्यस्तो चाहिँ नि त्यस्तो गर्नुभएको छ भन्ने मलाई लाग्दैन। ईश्वर पोखरेलले पनि त भन्नुभएको छ भन्ने लाग्दैन, किन भन्दाखेरि उहाँले अध्यक्षको दाबी गरिरहनु भएको छ नि, केपीहरूलाई तपाईँ अभिभावक बनिदिनुहोस्, बिदा हुनुहोस्, बिदा हुनुहोस् भनेर भनिरहनु भएको छ नि। त्यो बिदा हुनुहोस् भनिराखेको मान्छेसँग उहाँले चाहिँ यो पद भनेर भन्नुभएको होला भन्ने मलाई लाग्दैन। त्यो भन्नुभएको छ भनेदेखि त्यो कमजोरी हो भन्ने लाग्छ मलाई।
तर एमालेमा पासा पल्टिने बेला छ अहिले, सह अध्यक्षको पासा फ्याट्ट पल्टेर आउने खतरा सम्भावना दुवै छ,
म चाहिँ देख्दिनँ, त्यो चाहिँ देख्दिनँ, म त्यो चाहिँ देख्दिनँ।
देख्नुहुन्न? त्यसो भए त
सह अध्यक्ष भन्ने चाहिँ नि पार्टीमा बन्छ भन्ने मलाई लाग्दैन, त्यो बन्दैन।
किनभने पहिला दुईटा अध्यक्ष हुँदै केपी ओली अलिकति
वरिष्ठ हुन पनि सक्छ, वरिष्ठ उपाध्यक्ष यदि ईश्वर पोखरेल उहाँ चाहिँ म बस्छु भनेर सहमतिमा आउनुभयो भने त्यो हाम्रो हलको पनि एउटा स्पिरिट हुनसक्छ। त्यो चाहिँ त्यसरी मिलाएर जाउँ भने हाम्रो हलको स्पिरिट पनि बन्न सक्छ। हामी छलफलमै छौँ, तर के हो भन्दाखेरि सह अध्यक्ष भन्ने पार्टीमा बन्छ भन्ने मलाई लाग्दैन।
तर
त्यो दुईटा अध्यक्षको कन्सेप्टबाट, सामान्यतया दुईटा अध्यक्षको कन्सेप्टबाट पार्टी अगाडि बढ्न मिल्दैन,
हिजो केन्द्रीय समितिको बैठकमा विधान संशोधन प्रस्ताव नेतृत्व गर्नुभएको खेमलाल भट्टराईले आज खुला भन्नुभयो, एमालेमा केपी ओलीको चाहिँ विकल्प अहिले छैन, देशमै छैन भन्नुभयो तपाईँले त।
छैन। त्यो चाहिँ देशमै छैन, देशमै छैन। त्यसो भन्दाखेरि मैले अरू कुनै नेताको अपमान गरेको छैन, अरू पार्टीमा नेताहरू हुनुहुन्छ, तर के हो भन्दाखेरि एउटा आजको देशलाई लिड गर्ने जुन एउटा सामर्थ्य चाहिन्छ नि, त्यो सामर्थ्य भएको नेता एक जमानामा गिरिजाप्रसाद कोइराला बन्नुभएको थियो त्यस्तो।
अब अहिले केपी
अहिले देशको अहिले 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 देशको संस्थापन जस्तो हो केपी ओली,
अहिले गिरिजा प्रसाद कोइरालाको स्थान अहिले केपी ओलीले लिनुभयो। ए एमालेको मात्र नेता होइन, देशकै संस्थापन।
एमाले देशकै अहिले केपी ओली नै यो व्यवस्था, संविधान र यो सबैको कहिले
सत्ता छोडेर हिँड्नुभएको 3 महिना मात्रै काटेको छ। कहिले एमालेमा यो यत्रो दम्ब कसरी आउँछ? मान्छे त ल्याउनु भयो अस्ति, राम्रै राम्रै मान्छे ल्याउनु भयो त्यतिको लागि होइन।
दम्ब, यो दम्ब केही पनि छैन। दम्ब तपाईँ दम्ब, हामीले दम्ब
काठमाडौँको चिसोमा त्यतिको सडक तताउनु भयो। त्यो
हामीले दम्ब गर्नुपर्ने केही पनि छैन। हामी एकदमै सिरियस छौँ र देशको स्थिति पनि सिरियस छ। त्यस कारणले यो स्थितिबाट देशलाई अगाडि बढाउनको लागि भिजन मिसन भएको लिडरको आवश्यकता छ र त्यो नेता भनेको अहिले नेपालको नेता भनेको केपी ओली हो। त्यसो भन्नुमा अलिकति पनि ममा हिचकिचाहट छैन।
तपाईँ एमालेकाले भन्नुहुन्छ, तपाईँभित्रका अघि मैले भने तपाईँभित्रका अरूले पनि यो कुरा भनेका छैनन्।
अरू पार्टीका पनि तपाईँ बुझ्नुहोस् न,
प्रचण्ड म हुँ नेता भनेर हिँडिरहनु भएको छ, माधव नेपाल त म हुँ उहाँहरूभन्दा भनेर हिँडिरहनु भएको छ होइन।
हिँड्नु भन्नुभएको छ त्यो ठिकै छ नि, उहाँको पार्टीको नेता उहाँहरू नै हो,
गगन थापाहरूले होइन काङ्ग्रेसमा पनि म हुँ भनिरहनु भएको छ। घन्टीवालाहरू जेल बसेरै रवि लामिछानेले जेलभित्र मुलुक हल्लाइरहनु भएको छ होइन।
ठिकै छ पार्टीको
बालेन्द्र शाहजीले यता काठमाडौँ महानगरमा बसेर अर्कोतिर मुलुक हल्लाइरहनु भएको छ। कुलमान घिसिङ चिम बोकेर हल्लाउन खोजिरहनु छ। पूर्वतिर हर्क साम्पाङले म हुँ चाहिँ अब नेता भनिरहनु भएको छ। पुष्टि त हुन बाँकी छ नि त केपी ओली।
ठिकै छ। तपाईँको उहाँहरूले आफ्नो दलको नेता म हुँ भन्ने कुरा कुनै अस्वाभाविक भएन।
तर ती नाम मैले लिएका नामहरू मुलुकका नेता चाहिँ होइन।
मुलुकका हुन्, तर मुलुकमा पनि नेताको पनि नेता भन्ने हुन्छ नि, एउटा स्वीकार्य। त्यो भनेको जनताले पनि कुरा सुन्ने, जनताले पनि पत्याउने त्यस्तो लिडरको कुरा गरेको मैले
अब मलाई त्यसो भए भनिदिनुहोस् कि तपाईँले अहिले जति केपी ओलीको प्रशंसा गरे पनि उहाँको पालामा सिंहदरबार जल्यो, उहाँले बालुवाटार छोडेर हिँड्नु पर्यो, कि त्यो परिस्थिति चाहिँ केपी ओलीले निम्त्याएको कि अरूले थोपर दिएका त? त्यस्तो के हो त त्यो षड्यन्त्र?
होइन। षड्यन्त्र भयो देशका विरुद्धमा षड्यन्त्र।
के कसले गरे?
यसको यस्तो छ, सुन्नुहोस्, व्यवस्था विरोधीहरू यहाँ छन्, यो व्यवस्था विरोधीहरू छन्, यो देश अविकासमा रहोस् भन्नेहरू छन्, यो व्यवस्था र नेपालको कम्युनिस्ट आन्दोलन यो ध्वस्त होस् भन्नेहरू छन्।
मूर्तमा भनिदिनुहोस् त,
कम्युनिस्ट आन्दोलन विरोधीहरू, व्यवस्था विरोधीहरू र नेपाललाई सधैँभरि अविकासमा राख्न चाहने तत्त्वहरू, देशी विदेशी तत्त्वहरू, जसले त्यो षड्यन्त्रको प्रपञ्च गरे र षड्यन्त्र भयो र हामीलाई एम्बुसमा पारे, देशलाई एम्बुसमा पारे र हाम्रो सरकार र हाम्रो नेकपा एमालेलाई एम्बुसमा पार्ने कोसिस गरे।
को को हुन् त एम्बुस धरा थाप्नेहरू को को हुन्?
तर हामी चाहिँ बाँचियो र अब चाहिँ हामी फेरि उठेर हामीले भन्यौँ भने खरानीबाट हामी उठ्छौँ भनेर भन्यौँ नि, खरानीबाट उठ्छौँ र हामी देशलाई लिड गर्छौँ र हामीले चाहिँ नि त्यही त भनिरहेछौँ।
पुनर्जीवन हो। केपी ओलीलाई एमालेलाई एम्बुसमा पारियो भन्नुभयो, यो धरा थाप्ने को हो?
र मैले प्रश्न को भनेर त को भन्नुभयो नि, को भन्नुभयो नि, मैले भनिहालेँ नि, मैले अहिले नाम भन्नुपर्छ र।
यो बिजुली धरा थाप्ने को हो?
नेपाललाई अविकासमा राख्न चाहने तत्त्वहरू, अस्थिर राख्न चाहने तत्त्वहरू एउटा, कम्युनिस्ट आन्दोलन विरोधी तत्त्वहरू र व्यवस्था विरोधी तत्त्वहरू, जसले देशमा चाहिँ नकारात्मकताको प्रचार गरिरहेका थिए, त्यस्तो भाष्य बनाइरहेका थिए। आज उनीहरूले केही गरेका छन् त यो देशमा? जसले यो सरकार जसले बनाइरहेछन्, यो सरकारले कुन केही काम गरेका छ? यसले गर्छ, यसले नेपाललाई अगाडि बढाउँछ, यसले व्यवस्थाको रक्षा गर्छ, यसले विकासतिर देशलाई लैजान्छ, केही काम गर्छ यसले? केही गर्नेवाला त छैन। हल्ला गर्छ, नकारात्मकताको प्रचार गर्न सजिलो छ, तर काम गर्न त गाह्रो छ नि। काम त नेकपा एमाले गरेका छ, हामीले गरेका छौँ नि काम
तपाईँका पार्टी अध्यक्षलाई भक्तपुर छोडेर हिँड्ने होइन भनेको छ, काठमाडौँ छोडेर हिँड्ने होइन भनेको छ, के गर्छ भन्नुहोस्
भनिरहेछन्। सबै भनेको कुरा हुन्छ त।
चार भन्ज्याङ काट्न दिएको छैन केपी ओलीलाई।
तिनीहरूका कुरा छोडिदिनुहोस्, केही हुनेवाला छैन। नेकपा एमाले जागिसक्यो भन्ने बुझ्नुहोस् न,
तपाईँहरूले चाहनुभयो भने
र जनता नेकपा एमालेको साथमा छ। यदि कुनै दिन जनताले एमालेलाई छोड्यो भनेदेखि एमाले कमजोर हुन्छ। एमालेलाई जोगाउने भनेको जनताले नै हो, जनताले मात्रै हो।
तपाईँले त मुलुक कब्जा गर्छु जस्तो कुरा गर्नुहुन्छ।
जनताले साथ दिएपछि त तपाईँको जनताले कब्जा गर्छन्। किन भन्दाखेरि जनतालाई देशको माया छ, व्यवस्थाको माया छ र नेपालको कम्युनिस्ट आन्दोलनको माया छ। हामीले कसैलाई धोका दिएका छैनौँ, देशलाई धोका दिएका छैनौँ, जनतालाई धोका दिएका छैनौँ र हामी जनताको जीवन बदल्न लागिरहेछौँ। हाम्रो उद्देश्य त्यो छ, हामीसँग त्यो नीति छ, कार्यक्रम छ र हामीमा त्यो इच्छा शक्ति छ। र अर्को कुरा, हामी देशलाई पनि धोका दिएका छैनौँ, देशको शिर कहिल्यै निहुराएका छैनौँ, देशको शिर उँचो राख्छौँ र हामी चाहिँ नेपालको राष्ट्रियतालाई मजबुत बनाएर अगाडि बढ्छौँ। त्यो फोर्स भएको हुनाले जनता हाम्रो साथमा सधैँभरि रहिरहन्छ।
त्यो एमाले चाहिँ राष्ट्रवादी छ, त्यसकारण यो एम्बुसमा पारेका, पार्न खोजेका पारिरहन्छन् भन्ने कुरा तपाईँको
त्यो पनि छ। हामी जुन विषयलाई हामी हो नि त संसारभरि नेपालको शिर उँचो बनाउन चाहन्छौँ, हो नि त।
विकास चाहन्छ एमाले, राष्ट्रियता चाहन्छ, स्वाभिमान चाहन्छ।
नेपालमा नेपालका राजनीतिक दलहरू आफ्नो इसारामा चलोस् भन्ने तत्त्वहरू छन् होला नि, तर हामी चाहिँ हाम्रो खुट्टामा उभिन्छौँ।
अहिले डिप स्टेटको अहिले धेरै चर्चा आइरहेछ।
नेपाल डिप स्टेट त्यता नजानुहोस्, त्यो के को डिप स्टेट हुन्छ? तपाईँले देख्नुहुन्न, केन्द्रीय कमिटीको बैठकमा चाहिँ सबै नेताहरू, सबै केन्द्रीय कमिटीका सदस्यहरू बोलेका छन्। के को डिप स्टेट हुन्छ? यत्रो महाधिवेशनमा यस्तो छलफल भइरहेछ, के को डिप स्टेटको कुरा? सबै त बोलिरहेछ, सबैले आफ्नो भूमिका खेलिरहेछ।
मैले तपाईँलाई जोड्न खोजेँ अझै,
डिप स्टेट भनेर त कोही व्यक्तिप्रति केन्द्रित भएर नकारात्मक धारणा बनाउने त्यो तरिका किन?
तर नेपालमा चाहिँ डिप स्टेटहरूको चलखेल गर्छन् भन्ने, जस्तै अमेरिका, भारत।
मैले पार्टीभित्रको कुरा गर्न खोज्नुभयो कि भन्ने मलाई लाग्थ्यो। हो, नेपालभित्र त्यस्ता तत्त्वहरू छन् भन्ने कुरा त हामीले त्यो बुझ्नै पर्छ।
पार्टीमा म अहिले ल्याउँदैछु। तपाईँको पार्टीमा चाहिँ छन् कि छैन त्यसका तत्त्वहरूका सेवकहरू यहाँ, त्यस्तो तत्त्वहरूका मोहराहरू
त्यस्ता तत्त्वहरू नै छन् भन्ने मलाई लाग्दैन।
पार्टीमा?
तर कहिलेकाहीँ उहाँहरूले बोल्ने वचनहरू, उहाँका व्यवहारहरू, उहाँहरूका त्यस्ता व्यवहारहरूले उनीहरूलाई सहयोग पुगेको चाहिँ हुनसक्छ। जति बेला पार्टीभित्र युनिटी चाहिन्छ नि, त्यो युनिटीभन्दा पृथक ढङ्गले चल्ने प्रवृत्ति त्यसले त्यस्ता तत्त्वहरूलाई बल पुर्याइरहेको हुनसक्छ। तर उहाँहरू त्यसमै संलग्न हुनुहुन्छ यस्तो म भन्न चाहन्न।
भनेपछि अहिले 10 बुँदे सहमति गरेर एमालेमा बसेकाहरू अहिले एकजुट, करिब करिब एकजुट भएर अहिले केपी ओलीमाथि खनिएका छन्।
10 बुँदे छोड्नु न, यो नेकपा एमाले चाहिँ सबै सुन्नुहोस्, यो नेकपा एमाले चाहिँ
सत्य है, सत्य स्वीकार्नुहोस् है खिमलाल भट्टराईज्यू, सत्य बोलिरहेको छु म यहाँ। त्यसको छाता अहिले ईश्वर पोखरेल भएको देखिरहनु भएको छ भनेपछि उहाँहरू केपी ओलीलाई घेर्नलाई त्यो परिचालन गरियो भन्ने कुरा हो तपाईँको यो
यो नेकपा एमाले चाहिँ यो हिम नदी जस्तो, हिम नदीमा खरेहरू ती सबै मिल्ने हो नि त, खोला नदीहरू त त्यो मिल्ने, यो हिम नदी भन्ने त्यसमा त सबै मिल्ने हो नि त।
ए कञ्चन।
त्यस कारणले यहाँ चाहिँ अनि कुन कहाँबाट कुन खोला मिसियो, कहाँबाट कुन खरे मिसियो, अनि त्यसपछि गएर हामीले उसलाई हेलो होचो गर्नुपर्छ भन्ने त्यस्तो कुरा हुँदैन।
तर हिम नदीको अस्तित्व हिउँ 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 झर्ने ठाउँसम्म मात्रै रहन्छ है, त्यसपछि त्यो हिम नदीको अस्तित्व विलिन हुन्छ।
त्यस कारणले हो, तपाईँले हिउँ सकिन्छ भन्ने ठान्नुभएको छ, प्रलय हुन्छ त्यस्तो भयो भने, सकिनेवाला छैन। त्यसलाई हिउँ भनेर तपाईँले चाहिँ एकछिनलाई जनता मान्नुहोस् न, मैले भनिहालेँ नि, एउटा राजनीतिक दलको लागि जनतालाई हिउँ ठान्नुहोस्, हिउँले साथ दिन्छ दिएसम्म नि त्यो दल सकिँदैन। र हामीसँग हाम्रो साथमा जनता छ, त्यस कारणले नेकपा एमाले कमजोर हुँदैन।
तपाईँहरू यो साहस क्या केबाट आउँछ एमालेमा? यो साहसहरू एकदम साहसका साथ तपाईँहरू प्रस्तुत हुनुहुन्छ, के छ?
साहस दिने तत्त्व भनेको एउटा त जनता नै हो, जनताको साथ नै हो। अर्को भनेको हाम्रो विचार हो। हाम्रो विचार अखण्डित छ। नेपालको लागि हामीले जुन विचार लिएका छौँ त्यो नै सही छ र हामीसँग जुन कार्यक्रम छ त्यो नै सही छ। हाम्रो विचार, हाम्रो कार्यक्रम, जनताको साथ, यसले नै हामीलाई ऊर्जा दिन्छ क्या।
भित्रैदेखिबाट हामी सही छौँ र हाम्रो राजनीतिक अडान,
केपी ओली जस्तो नेता।
देशको लागि हाम्रा नीतिहरू यिनी सही छन् र हामी सबैको सामनेमा शिर ठाडो गरेर बोल्न सक्छौँ। के
आज म तपाईँलाई फेरि पनि एमालेकै सन्दर्भमा, तर केपी ओलीले पार्टी चाहिँ मिलाउनु भयो,
मिलाउने भने के?
सत्य आएको सतहमा आएको कुरा चाहिँ यो होइन, सबैले सर्वसम्मत, सबै खिमलाल भट्टराईहरू भएनन् नि त।
मिलाउनु भने के त? होइन, तपाईँको यस्तो हुन्छ, तपाईँ सुन्नुहोस् तपाईँ
विशाल भट्टराई छन्, योगेश भट्टराई, भट्टराईकै कुरा गर्दाखेरि होइन,
भट्टराईहरू छन्, यो मुभमेन्टमा चाहिँ नि भट्टराईहरूको योगदान
तर कोही भट्टराई केपी मान भन्ने हिँड्नु भएको छ, कोही भट्टराई होइन।
हो।
कहाँ हुन्छ मान?
आफ्ना दृष्टिकोण
अब हामी चाहिँ मान हो भन्नुभएको छ, योगेश भट्टराईले त भन्नुभयो हामी चाहिँ मान हो भन्नुभयो।
यो लोकतान्त्रिक पार्टी भएको हुनाले यहाँ विचारहरू खेल्न पाउँछन् नि त, विचारहरू आफ्ना आफ्ना हुन सक्दछन्। कसको विचार सही भन्ने कुरा न हो, त्यसलाई एउटा प्रक्रियाबाट हामी टुङ्गाउँ।
तर पार्टी नै म चाहिँ तपाईँले भनिरहँदा पार्टी देशकै नेता हुन्छु भन्ने केपी ओलीले पार्टीकै नेता हुन नसक्नु त एउटा दुर्भाग्यको कुरा हो नि त।
यस्तो छ हामीले चाहिँ जस्तो तपाईँलाई म बताउँछु, अहिले चाहिँ यही इन्टरभ्यू मैले दिइरहेको छु, हामी महाधिवेशनमै छौँ।
मैले जोडेको कुरा त यो हो।
यदि मैले कुनै पदीय आकाङ्क्षा राखेर यही पद मलाई चाहिन्छ भन्ने मैले उद्देश्य राखेर यो पदको लागि मैले केपी ओलीलाई समर्थन गर्छु वा अर्को नेतालाई समर्थन गर्छु भन्ने यदि दृष्टिकोण बनाइयो भने त्यो चिज नपाउने बित्तिकै मैले विद्रोह गर्ने स्थिति बन्न सक्ने भयो, होइन? अथवा विद्रोह गर्ने भयो, होइन?
ए अहिले त्यसो गरिरहेछन्, अहिले त्यसो गरिरहेछन्, ए अहिले चाहिँ हडाङ हुडुङ गरेर एमालेमा हुडालो मचाउनेहरूले त्यही गरिरहेको हो।
कुनै स्वार्थ, होइन, कुनै स्वार्थ चाहिँ लिएर कसैले सम्बन्ध निर्धारण गर्न खोज्छ भन्दाखेरि त्यो चाहिँ जोगिएर जान सक्दैन।
त्यसो भए यसो भनौँ,
अहिले हाम्रो पार्टीभित्र त्यस्तो पनि भएको छ।
त्यसो भए महासचिव दिने हो भने त कुरो मिल्ने रहेछ त होइन? केपी ओलीले सर्लक्क ल्याएर टिको ठ्याक्क लाएर दसैँमा चाहिँ हजुरबाले नातिलाई टिको लगाइदिए जस्तो ठ्याक्क लाएर चाहिँ महासचिव दिने हो भने तपाईँको कुरो मिल्ने रहेछ होइन?
जस्तो होइन, मैले यो तपाईँलाई यो पछिल्लो हाम्रो पार्टीको मैले कुरा गरेको। यो चाहिँ तपाईँले सम्झिनुहोस् न, हाम्रो वामदेव गौतम, झलनाथ खनाल, तपाईँको चाहिँ नि माधव नेपाल, भीम रावल, उहाँहरूले तपाईँ हेर्नुहोस् न, उहाँहरू किन छुट्टिएर जानुभयो त?
भीम रावल, अशोक राई
उहाँहरूले आफू चाहिँ छुट्टिनुको, अलग पार्टी बनाउनुको औचित्य पुष्टि गर्नुभयो त? उहाँहरू केवल त्यो पदको लागि रहेछ, स्वार्थ र अवसरको लागि रहेछ। अवसर त पार्टीले दिएकै थियो। पटक पटक माधव नेपाल यो पार्टीको प्रमुख नेता बन्नुभएको थियो, झलनाथ खनाल बन्नुभएको थियो, देशको प्रधानमन्त्री पनि पार्टीले बनाएको थियो, भीम रावललाई चाहिँ पटक पटक मन्त्री बनाएको थियो, उपाध्यक्ष बनाएको थियो। त्यत्रो हलको म्यान्डेट लिएर अध्यक्षले चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा तपाईँ उपाध्यक्ष भइदिनुहोस् भन्नुभएको थियो, होइन? तर उहाँलाई अध्यक्ष नै चाहियो, होइन? अनि त्यसपछि गएर त्यति बेला एकताको आवश्यकता थियो। वास्तवमा एउटा एक मना एकता नेकपा एमाले भित्र छ भन्ने सन्देश दिनुपर्ने एउटा परिस्थिति थियो पार्टीको लागि। तर त्यो पार्टीको बृहत्तर हित त उहाँले हेर्नु भएन नि त, भीम रावलले पनि। अब तपाईँहरूले हेर्दाखेरि कस्तो देखिन्छ भने सबलाई लखेट्यो भने जस्तो क्या। तर यसमा के हो भने
निकालिदिएको होइन पार्टीबाट, तपाईँहरूले पार्टीबाटै निकालिदियो हो नि त भीम रावललाई त।
स्वार्थबाट चलियो भनेदेखि त्यस्तो हुन्छ। उहाँहरूले आफू पार्टी छोड्नुको औचित्य पनि पुष्टि गर्नु भएन,
अशोक राईले एमाले छोड्नुभयो, पछि गएको चुनावमा फेरि धरानबाट एमालेको चुनाव चिन्हमा जित्नुभयो, फेरि अहिले ढकियाहरूसँग सहकार्य गरेर हिँडिरहनु भएको छ।
अरू औचित्य पनि थिएन। त्यस कारणले गर्दाखेरि हो त्यस्तो। त यसमा के छ भन्दाखेरि उहाँहरू कुनै नीति, कार्यक्रम, विचार यसमा भिन्न भएर होइन नि त, स्वार्थ बाझिएपछि
विचित्र त विचित्र छ नेपालको राजनीति। सोझै भनौँ न, अहिले एमालेमा पदको बार्गेनिङ चलिरह, अब भनिदिनुहोस् त्यति।
बार्गेनिङ भन्ने त्यस्तो पदको बार्गेनिङ म भन्दिनँ। महाधिवेशनमा यो नेतृत्व चयन गर्ने महाधिवेशन भएको हुनाले यसमा इच्छा जाहेर गर्ने कुरालाई म चाहिँ त्यस्तो दोषारोपण गर्दिनँ। तर अहिलेको आवश्यकता एकताको आवश्यकता छ, त्यस कारण मिलेर जाउँ भन्छु म।
त्यो पद माग्नेहरूले दाउनी हानेका हुन् कि च्याखे थापेका हुन् त? अब मलाई त्यति चाहिँ भनिदिनु।
तपाईँ नेगेटिभतिर नलैजानुहोस् न, म नेगेटिभतिर जाँदै जान्न। यो सबै हामीले अहिले यो विधान महाधिवेशनबाट पारित भएको विधानमा हामीले जसरी छलफल गरिरहेछौँ नि,
अहिले म त होइन, अहिले तपाईँहरू महाधिवेशनमा राजनीति जुवा खेलिरहनु भएको छ, सुन्नु न, जुवामा दाउ हान्ने एउटा पक्ष हुन्छ, एउटा च्याखे थाप्ने पक्ष हुन्छ क्या,
यो पार्टीभित्र एकताको कुरा हामीले गरिरहेछौँ। दाउ केही पनि दाउ छैन, सिधा सादा कुरा छ।
होइन?
हामी चाहिँ पदको लागि छैन, हामी छलफल गर्छौँ।
केपी ओलीले चाहिँ दाउ हानिरहनु भयो तपाईँको भाषामा, अरू चाहिँ के हो? अरू के च्याखे थाप्ने हुन् अरू?
होइन, उहाँ अध्यक्ष हो, त्यस कारणले तपाईँले दाउ भन्नु नेतृत्व गरिरहनु भएको छ भन्ने बुझ्नुहोस् न। शब्द किन नकारात्मक प्रयोग गर्नुहुन्छ?
स्ट्यान्डर्ड हुनुहोस् न, म त भन्छु।
होइन, दाउ स्ट्यान्डर्ड शब्द, किनभने दाउले सर्वस्व हरण पनि हुन सक्छ, सबै कुरा ल्याउन पनि सक्छ।
दाउ नेगेटिभ हो। सबै कुरा ल्याउन सक्छ भने ल्याउनेलाई तपाईँ ल्याउनु पनि
हस्तिनापुरको राज पनि त गराउँछ नि त दाउले, होइन र?
कहिलेकाहीँ बेठिक हुन्छ नि त।
वनवास पनि जङ्गल पनि जान सक्छ।
सधैँभरि ल्याउने हो, त्यो जङ्गल नलाने तरिका अपनाउनुपर्छ।
मैले जोड्न खोजेको केपी ओली अध्यक्ष हुने कुरा त तपाईँले घोषणा गर्नुभयो। मैले जोड्न खोजेको के छ भने अध्यक्ष बाहेकका उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय सदस्य केपी ओलीले अब आफू अनुकूलको मात्रै ल्याउने हो।
ती सबै कुरा हो।
मैले भन्न खोजेको यो।
अनि सहमति भयो भनेदेखि सहमति भयो, होइन भने त अब प्यानलगत हिसाबले जाने हो भने प्यानलगत हिसाबले नजाउँ भन्ने कुरा त भइ नै हाल्छ। तर व्यवहारिक हिसाबले हेर्दाखेरि अब प्यानलै बन्ने स्थिति भयो भनेदेखि त अब केपी ओलीले पनि बनाउनु होला, अब ईश्वर पोखरेलले पनि बनाउनु होला, त्यहाँ चुनाव हुन्छ, पार्टी एउटा प्रक्रियाबाट अगाडि बढ्छ, त्यो कुन चाहिँ ठुलो कुरा भयो त?
अनि एउटा पक्ष बढारिने खतरा चाहिँ छ।
तर यसमा के छ भन्दाखेरि मैले भनिरहेको छु नि, हिजो मैले विधान संशोधनको प्रस्ताव राखिरहँदाखेरि होइन, उद्देश्य के हो भन्दाखेरि हामी सहमतिको बाटोबाट अगाडि बढौँ, सबै एउटा चाहिँ उपयुक्त ढङ्गले चाहिँ नेतृत्व निर्माण गरेर अगाडि जाउँ, एकता निर्माण गरेर अगाडि जाउँ, यो उद्देश्य थियो र आज पनि त्यो कायम छ।
एमालेमा एकता कायम भएन भने चाहिँ के हुन्छ त्यो मलाई भनिदिनुहोस्।
एकता कायम हुन्छ, यसको विकल्पै छैन। एमालेलाई कमजोर बनाउने उद्देश्य कसैको पनि छैन, उहाँहरूले पनि त भनिरहनु भएको छ नि,
तर तपाईँको पार्टीको इतिहास पल्टाइदियो भने 39 सालमा त्यत्रो विवाद भयो, 54मा तपाईँको टङ्क कार्कीहरूले 46 सालको जनआन्दोलनपछि छुट्टै पार्टी खोल्नुभयो, त्यो पनि एउटा एमालेको विभाजन थियो।
पल्टिँदैन होइन। अनुभवबाट सिक्ने हो, अनुभवबाट हामीले सिक्ने हो, त्यस्तो हुँदैन।
54मा त पार्टी फ्याक्कै भयो, त्यसपछि अशोक राईहरूले पनि भयो, माधव नेपालले पनि टुक्र्याउनु भयो, अस्ति भीमरावलहरूले पनि केही तपाईँहरूको शक्ति लिएर जानुभयो, वामदेवजीले लिएर जानुभयो। इतिहास हेर्ने हो त तपाईँहरूको ताछिँदै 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 हरेक महाधिवेशनपछि एमाले ताछिएको छ।
व्यक्ति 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 होइन, व्यक्तिलाई तपाईँले हेर्नुभयो भने त्यस्तो देखिन सक्छ, व्यक्तिलाई हेर्नुभयो भने।
इतिहास पल्टाउने हो भने हेर्नुहोस् है, मैले उदाहरणै दिएँ केही। तर यसपालि पनि एमाले, यसपालिको अधिवेशनपछि पनि एमाले ताछिन चाहिँ ताछिने भएन।
तर मैले तपाईँलाई अघि एउटा ताछिँदैन, ताछिँदैन, ताछिँदैन। उहाँहरूले त्यो कुरा भन्नु पनि भएको छ। सबै पार्टीको चाहिँ अहिलेको मनस्थिति भनेको चाहिँ पार्टीलाई एकताबद्ध बनाउने नै हो, पार्टीलाई शक्तिशाली बनाउने हो। होला व्यक्तिगत रूपमा लाइक डिसलाइकका कुराहरू होलान्, तर
प्रचण्ड र माधव नेपालले एमालेको अधिवेशनपछि एउटा समूह हामीसँग आउन ठिक पर्यो भनिसक्नुभयो।
भन्नुभयो त्यो उहाँले भन्दैमा त्यो सबै कुरा हुने भयो। उहाँले धेरै चिज भन्नुभएको छ, उहाँले भन्न बाँकी चाहिँ नि राख्नु भएको छैन, धेरै चिज भन्नुभएको छ, तर उहाँले भने जस्तो भएको छ र
त्यो शक्ति चाहिँ खिमलाल अथवा एमालेको दृष्टिकोणमा कस्तो शक्ति हो त? प्रचण्ड नेपाली कम्युनिस्ट पार्टी कति राम्रो नामको बनाउनु भएको छ,
उहाँहरू अस्थिर हो, अस्थिर हो, भर गर्न नसकिने, उहाँलाई भर गर्न सकिँदैन।
जसको नेतृत्वमा यत्रो गणतन्त्रको नायक म हुँ भन्नुहुन्छ प्रचण्डले।
उहाँ हो कि जनताले बताइदिइसक्यो नि त, उहाँलाई मानेछ त, गणतन्त्रको नायक मान्छ त। उहाँहरू त हतियार चलाएर हिँडिरहनु भएको थियो, पिसफुल मुभमेन्टमा ल्याउने त हामी हो नि। उहाँहरू पनि आउनुभयो, मैले त्यसमा अन्यथा भन्दिनँ, तर नायक भनेर गर्व गर्ने स्थिति छ त।
अस्ति मङ्सिर 5 गते नै म हुँ जीवित, गिरिजाप्रसाद हुनुहुन्न, यो शान्ति सम्झौताको एकल जीवित पात्र म भनिरहनु भएको छ त उहाँले।
हामी भन्नु पर्यो, हामीले ल्यायौँ, हामी दलहरू मिल्यौँ र गणतन्त्र ल्यायौँ, हामी भन्नु पर्यो। उहाँ पनि त्यसमध्येको एक हो, हामीले पनि हामी एक्लै ल्यायौँ यस्तो कुरा भन्दैनौँ, तर म एक्लै लिएर आएको भनेर भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ एकदमै कसैले नपत्याउने कुरा भयो कि।
अब एमाले महाधिवेशन कम्युनिस्टहरूबिच एकताको सम्भावना चाहिँ कति छ त?
कम्युनिस्टहरू बिच त एकता हुन सक्थ्यो, तर साँच्चै कम्युनिस्ट हुनु पर्यो नि त।
ए एमाले बाहेक अरू कम्युनिस्ट होइन।
त्यस कारणले गर्दाखेरि त्यो अस्थिर तत्त्व देशलाई शिरमा राखेर, देशको हितमा, जनताको हितमा दृष्टिकोणहरू राखेर त्यसमा अडिने, बोलिसकेपछि फलानु बोल्यो अब यो चाहिँ कार्यान्वयन हुन्छ भन्न सकिने त्यस्तो आधार बन्नु पर्यो नि, अनि मात्रै हुनसक्छ।
महाधिवेशनले त्यसमा एउटा ठोस
अस्थिरता उहाँको मार्गदर्शक सिद्धान्त भइदियो के प्रचण्डजीको।
त्यस कारणले अहिले चाहिँ उहाँसँग मिलेर हामी चाहिँ अगाडि बढ्ने स्थिति छैन,
जनता त कम्युनिस्टहरू, नाम भएका कम्युनिस्टहरू, व्यवहार जस्ता जस्ता भए पनि नाम भएका कम्युनिस्टहरू एक भइदिए हुन्थ्यो भन्ने चाहन्छ नि त जनता।
त्यति साह्रो पनि छैन, त्यो पहिला जस्तो चाहिँ त्यो खालको स्थिति पनि छैन।
अब त्यसो भए एमाले चुनावमै जाँदाखेरि पनि
चुनावमा अहिले त चुनाव हुने स्थिति छैन, तर चुनावमा जाँदाखेरि नेकपा एमाले एक्लै जान्छ,
साहस छ है तपाईँहरूसँग, त्यो
एकदम एक्लै नेकपा एमाले एकल रूपमा चुनाव फाइट गर्छ,
साहस छ है त्यस्तो
एकदम साहस छ।
एमालेमा, कसैलाई देख्दै अरू केही देख्दै देख्नुहुन्न।
होइन, नदेख्ने भन्ने प्रश्न छैन, जनताले पनि त्यही चाहन्छ। अहिले राजनीतिक दलहरू एक्ला एक्लै चुनाव लडुन् भन्ने चाहन्छ, जनताको चाहना पनि त्यही छ। यो मिलेर यो सब एक्ला एक्लै चुनाव लड्ने, पछि चाहिँ आवश्यकता पर्यो भने सरकार बनाउने बेलामा हामी मिल्न सकौँला, तर यो संसदीय चुनावमा चाहिँ एक्ला एक्लै फाइट गर्ने कुरा नै उपयुक्त हो भन्ने निष्कर्षमा करिब करिब राजनीतिक दलहरू पुगेको स्थिति छ। सबैले हामी एक्लै लड्छौँ एक्लै लड्छौँ भनेर भनिरहेछ नि, तर हामीलाई चाहिँ नि साँच्चै एक्लै लड्नुमा हामीलाई त्यस्तो डर त्रास केही पनि छैन।
तपाईँहरूको पहिलो प्राथमिकता चुनाव हो कि संसद पुनर्स्थापना हो त?
संसद पुनर्स्थापना, त्यसमा डाउटै भएन नि, संसद पुनर्स्थापना हुनुपर्छ र उसलाई लिकमा ल्याउनुपर्छ।
अब
पहिला संविधान र लोकतन्त्रलाई लिकमा ल्याउनुपर्छ, त्यसपछि छिटो चुनावमा जानुपर्छ।
यत्रो जेनजीहरूले प्रदर्शन गरे, त्यो प्रदर्शनको आडमा मुलुकलाई उ गर्यो, तपाईँहरूले त्यसलाई के त्यो स्वीकारै गर्नु भएन कि?
जेनजी प्रदर्शनको माग, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? जेनजीहरूको माग संसद विघटन थियो र जेनजीहरूको माग सरकार परिवर्तन थियो र त्यो जेनजीको कुरै होइन, जेनजीभित्रको घुसपैठिया आपराधिक तत्त्वहरूले गरेको कुरा हो यो, त्यसलाई हामी अस्वीकार गर्छौँ।
सबैले जेनजी जेनजी भन्ने हिँडिरहेको।
जेनजी मुभमेन्ट होइन त्यो, जेनजी मुभमेन्ट भनेको 23 गते 1 बजेसम्मको हो। उहाँहरूको मागलाई हामी समर्थन गर्छौँ, उहाँहरूलाई हामी चाहिँ स्वीकार गर्छौँ र उहाँहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्न चाहन्छौँ। उहाँहरू र हामी मिल्नुपर्छ देश बनाउनको लागि।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
हस्, तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हस्, नमस्कार।